दर्शकबिन, यो भिडियो हेर्दै गर्दाखेरि कसको आँखा रसाउँदैन होला? अझै पनि हाम्रो देशमा जाति भेदभाव कति धेरै छ है। बिचरा उहाँ चेली के भन्ने यार, यो एकैछिन यो पोडकास्ट हेरौँ त।
रगतको पोकामा पनि लेख्नुपर्ने हो नि त, यो जातको रगत हो भनेर, तर त्यसमा त लेखेको हुँदैन नि त। मैले मेरो छोरा पाउँदाखेरि सियास गरेर पाएको हो नि त। म हिक्की हिक्की रुन्थेँ कि बेडमा, कोही नि थिएन, सबकुछ भेट्न आउँथ्यो माइती बगालहरू, सबको माइती भेट्न आएँ, तर मेरो कोही नि आएन के। मेरो जन्मदर्ता छैन, नागरिकता छैन, केही नै छैन, सबकुछ माइती छोडेँ नि मैले। त्यही आशले चाहिँ आएको हो कि मलाई चाहिँ मेरो जन्मदर्ता र बाउआमाको नागरिकता चाहिएको होइन, मलाई फोटोकपी भए पनि प्रमाण बन्ने चिज दिए पुग्छ। बोलाउनु होला नबोलाउनु होला त्यो आफ्नो ठाउँमा छ। त्यहाँको सोच थियो छोरीलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर। जसको बाउआमालाई पनि सोच हुन्छ, मैले पनि छोरा पाएको छु, मलाई पनि सोच लाग्छ क्या, तर मैले त्यहाँको सपना पुरा गर्न सकेन। मलाई माफ गरिदिनु।
धेरै धेरै स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
के नाम हो हजुरको?
उहाँ बहिनी होइन, जो बहिनीको पीडा साँच्चै सुन्दाखेरि हृदय छ्या छ्या भयो।
हजुर हन्सिका।
उहाँ चाहिँ अब जात नमिलेकोसँग विवाह गरौँ भनेर आमा बुवाले अथवा माइतीले चाहिँ उहाँलाई चाहिँ होइन बोलाउनु भएन अथवा चाहिँ केही गर्नै भएन के। अनि त्यो भइसकेपछि उहाँको यो पीडा सुन्दै गर्दाखेरि एकदम दुःख लाग्यो के। नहुनु थियो भयो होइन, अब मन मिलेर विवाह भयो, विवाह भइसकेपछि आखिर गइ त सक्यो, ल्याइ त सक्यो भनिसकेपछि हामीले त्यसमा उनीहरूको खुसी होइन, आफ्नो परिवारको खुसी खोज्न पनि हुँदैन, खुसी चोर्न पनि हुँदैन। आफ्नो भावी लेखान्तले के लेखेर पठाएको छ त्यो नै मेटिँदो रहेछ नि त। त्यसैले गर्दाखेरि एउटा छोरी, एउटा दिदी, एउटा बहिनी सम्झेर तपाईँहरूले होइन उहाँलाई जिउने आधार बनाइदिनु होला। त्यो नागरिकताको फोटोकपी भए पनि लिन आएको भन्ने कुराहरू गरिराख्नु भएको रहेछ होइन। हुन उहाँ कहाँको हुनुहुन्छ के हो मलाई थाहा छैन, तर यो छोटो भिडियो मैले भेट्दाखेरि एकदम धेरै पटक सुने दुःख लाग्यो। हामी अझै पनि कुन शताब्दीमा छौँ होइन, हो भन्ने गर्छ। आफ्नो जातले आफ्नै जातसँग विवाह गर्दाखेरि भोलि गएर सजिलो हुन्छ, हरेक कुरामा आफ्नो हरेक संस्कार संस्कृतिमा सजिलो हुन्छ भन्ने त्यो छ हो, त्यो यथार्थ पनि हो। तर यदि होइन, ठिकै छ, एउटा अन्तर्जातीय विवाह गरिहाल्यो भने पनि त्यो एउटा लेखान्तको कुराहरू हो होइन। कसैले त्यो म गर्छु यो त्यो गर्दिनँ भन्ने कुरा हुँदैन, त्यो लेखान्तको कुरा हो। लेखान्तले त्यस्तो गरिसकेपछि अब हुनु त भइगयो होइन, हुनु त भइगयो, त्यो भइसकेपछि अपेलना गरेर आधार नै बन्द गरिदिएर कति दिन बस्न सकिन्छ र होइन। एउटा बाबा आमा, एउटा दाजुभाइ भइसकेपछि एउटा छोरी, एउटा दिदी बहिनीलाई त्यो आधार खुलाइदिनु होला म अनुरोध गर्न चाहन्छु। साँच्चै नै यति कारुणिक भिडियो छ, यस्ता कयौँ यस्ता चाहिँ पीडामा पिल्सिनु भएको कति छोरी चेलीहरू हुनुहुन्छ है। त्यस्तो पीडा चाहिँ नदिउँ भन्न चाहन्छु जो कसैलाई पनि। मेरो यो सानो सुझाव अनि सल्लाह है त।